मनसुनका कुरा गर्छौ, मनसुनका कुरा गर्छौ, दीपहरू निभाइदिन्छौ अनि जुनका कुरा गर्छौ। मनसुनका कुरा गर्छौ, मनसुनका कुरा गर्छौ, दीपहरू निभाइदिन्छौ अनि जुनका कुरा गर्छौ। म मेरै पौरखले 3-4 सिँढी के उक्लिन्छु, बधाई त कता हो कता, तिमी अवगुणका कुरा गर्छौ। हजुर, विराटनगरकी कवि मन्जुश्री गिरीको यो शक्तिशाली मुक्तक पस्किँदै पस्किँदै साहित्यको डबली कार्यक्रमको 34औँ श्रृङ्खला सँगसँगै आजको कार्यक्रमको ढोका उगारिरहेको छु। प्रिय दर्शक एवं श्रोता मित्र, नमस्कार। आज लकडाउनको 35औँ दिन, साहित्यको डबली कार्यक्रमको 34औँ श्रृङ्खला। म यहाँहरूका सिर्जनाहरू पस्किँदै पस्किँदै आजको दिनसम्म आइपुगेको छु। म आज पनि केही कविता, केही मुक्तक र केही गजलहरू यहाँहरूसम्म पुर्याउने चेष्टा गरिरहेको छु। सबैभन्दा पहिले एउटा कविता जो अत्यन्तै शक्तिशाली कविताको रूपमा रहेको छ, इटहरीमा रहेर साहित्य साधना गरिरहनुभएकी कवि बहिनी मिश्रा गुरुङ, मिश्रा गुरुङको सूर्यग्रहण कविता। यो सूर्यग्रहण कविता मिश्रा गुरुङको मास्टरपिस कविताको रूपमा रहेको छ। म यहाँहरूसम्म पुर्याउन चाहन्छु। सृष्टिको आदिम युगदेखि माथि आकाशमा तिमी आफ्नै गतिमा घुमिरहेछौ, यहाँ म मेरै गतिमा कुदिरहेछु। जसरी ब्रह्माण्डका अन्य हजारौं ग्रह उपग्रहहरू आफ्नै परिधिभित्र घुमिरहेका हुन्छन्। तिमी ज्यादै उष्ण छौ र उज्जर पनि, तिमी भन्दा म मधुरो हुला र गम्भीर पनि। तिम्रो पनि अवश्य होला केही पीर, व्यथा र बाध्यता, त्यसैले सुस्केराहरू फाल्दै अस्ताउँछौ हरेक साँझमा। हजार व्यथा र वेदना छन् मेरा पनि, अडेकै छु आत्माभरि ज्वालामुखी बोकेर पनि। तिमीमा पनि छ केही खुसी, केही मुस्कान, त्यसैले रक्तिम लाली बोकेर उदाउँछौ प्रत्येक बिहान। केही अवयव छन् ममा पनि, केही अवयव छन् ममा पनि, त्यसैले फरक तापमान लिएर बाँचिरहेछु एउटै देहमा पनि। होला केही पश्चाताप, केही गुनासाहरू, होलान् केही आवेग, केही संवेगहरू। सायद तिमीलाई मेरो कुनै परवाह नहोला, नहुन सक्छ मलाई तिम्रो पनि, तर जरुर होला कुनै सम्मोहन, होला केही अनौठो अनुराग। यो अन्धताको प्राचीन युगमा, यो अन्धताको प्राचीन युगमा हाम्रो निकटता समाजको लागि असामाजिक हुन सक्छ। यो अन्धताको प्राचीन युगमा हाम्रो निकटता समाजको लागि असामाजिक हुन सक्छ। हाम्रो नियमितता नीतिको लागि अनैतिक हुन सक्छ। हाम्रो धारणा धर्मको लागि अधार्मिक हुन सक्छ। हाम्रो आवेग आबादीको लागि आपत्ति हुन सक्छ। हाम्रो चाहत ब्रह्माण्डको लागि चरम चुनौती हुन सक्छ। फरक अस्तित्व, फरक व्यक्तित्व, फरक प्रकृति, फरक प्रवृत्ति बोकेर, फरक अस्तित्व, फरक व्यक्तित्व, फरक प्रकृति, फरक प्रवृत्ति बोकेर अनवरत यात्रामा छौँ हामी। कुनै पल यावत विषयहरू बिर्सेर विश्व अन्धकार पारी तिमीले अँगालेको क्षण एउटा ब्रह्माण्डीय आमोदको प्रसव अनुभूति हुनेछ मलाई, जब अन्तिम उत्कर्षले चुम्नेछ शिखर, जब अन्तिम उत्कर्षले चुम्नेछ शिखर। यो अविरल बगिरहने समयको गोलार्धमा एक पल सम्पूर्ण पाउनेछौ तिमीले मलाई, मैले तिमीलाई। जे जसले जे जे भने पनि, जसले जे जे भने पनि त्यो अनुपम परमानन्द अलौकिक हुनेछ, कालान्तरमा दोहोरिनेछ, रहनेछ रहेसम्म तिमी, रहेसम्म म, लेखिनेछ वेद वेदान्तहरूमा युग युगान्तरसम्म। किनकि त्यो क्षण तिम्रो प्रचण्ड कलुषितताको सगरमाथालाई म समाहित गराउनेछु मेरो भीषण सहनशीलतामा, जसलाई यो विश्वले एक नाम दिनेछ, खग्रास सूर्यग्रहण। ठिक त्यो घडी पश्चात भने, ठिक त्यो घडी पश्चात भने म जन्माउनेछु एउटा प्रदीप्त दिवा, जसले यो ब्रह्माण्डमा तिम्रो अस्तित्वलाई बुलन्द राख्नेछ, जसले यो ब्रह्माण्डमा तिम्रो अस्तित्वलाई बुलन्द राख्नेछ। हजुर, अत्यन्तै सुन्दर प्रयोगको कवि बहिनी मिश्रा गुरुङको यो कविता सूर्यग्रहण कविता मैले यहाँहरूसम्म पुर्याएँ। प्रिय दर्शक एवं श्रोता मित्र, अब म एउटा मुक्तक यहाँहरूसम्म पुर्याउन लागिरहेको छु। मुक्तकका सर्जक हुनुहुन्छ दाजु दिङलाली कान्छो दिनेशराज सुवेदी। मुटुबाट निस्किएको रगत आँखामा पुगेर पानी भयो, कसैको साथ बिछोडमा पनि एउटा अनौठो निशानी भयो। मुटुबाट निस्किएको रगत आँखामा पुगेर पानी भयो, कसैको साथ बिछोडमा पनि एउटा अनौठो निशानी भयो। मेरो भन्दा खतरा तपाईँ र देशको कहानी हुन सक्छ, आगो लाग्यो एक झिलको भाइरसको संसार खरानी भयो। हजुर, अत्यन्तै समसामयिक मुक्तक दाजु दिङलाली कान्छो दिनेशराज सुवेदीको मैले यहाँहरूसम्म पुर्याएँ। म फेरि पनि विराटनगरमै छु र यति बेला म 2031 सालमा रचना गरिएको एउटा कालजयी कविता म यहाँहरूसम्म पुर्याउँदैछु। कालजयी कविता, प्रेस स्वतन्त्रता सेनानी विराट साहित्य सङ्गमका अध्यक्ष कवि दाजु ऋतु आसीकको के भनेर सम्झाउनु मेरी छोरीलाई कविता म यहाँहरूसम्म पुर्याउँदैछु। र यो कविता उहाँले लेखे बापत सुनाए बापत काठमाडौँबाट प्रकाशन हुने दैनिक सही आवाजका सम्पादक सूर्यलाल पीडितद्वारा उहाँलाई 51,000 रुपैयाँ द्वारा सम्मान गरिएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। कविता यस्तो छ, के भनेर सम्झाउनु मेरी छोरीलाई। 9 वर्षीया मेरी छोरी कल्पना, 9 वर्षीया मेरी छोरी कल्पना विश्वको मानचित्रमा औल्याउँदै भन्छिन्, बुबा नेपाल कहाँ पर्छ? छोरी नेपाल यहाँ पर्छ। छोरी भन्छिन्, कति सानो देश। छोरीलाई भन्छु म, हाम्रो देशभन्दा सानो जो सिक्किम देश थियो अहिले भारतको छ छोरी। हाम्रो देशभन्दा सानो जो सिक्किम देश थियो अहिले भारतको भएको छ छोरी। छोरी आश्चर्य साथ पीर मान्दै भन्छिन्, कतै हाम्रो देश पनि त्यस्तै भयो भने, कतै हाम्रो देश पनि त्यस्तै भयो भने। हजुर, यो कालजयी कविता दाजु ऋतु आसीकको कविता मैले यहाँहरूसम्म पुर्याएँ। प्रिय दर्शक एवं श्रोता मित्र, मसँग फेरि पनि एउटा मुक्तक छ। यो मुक्तकका सर्जक हुनुहुन्छ विराटनगरका अग्रज कवि दाजु सुन्दरप्रसाद रिजाल। म उहाँको मुक्तक यहाँहरूसम्म पुर्याउँछु। कोरोनाको त्रासले यहाँ सहर बन्द छ, ज्ञानको कुञ्ज बुझ्नेहरूको रहर बन्द छ। कोरोनाको त्रासले यहाँ सहर बन्द छ, ज्ञानको कुञ्ज बुझ्नेहरूको रहर बन्द छ। विज्ञान पनि मर्दो रहेछ प्रकृति रिसाएपछि, यहाँ सास लिनलाई रातको प्रहर बन्द छ। हजुर, साह्रै मिठो मुक्तक दाजु सुन्दरप्रसाद रिजाल, तपाईँलाई धेरै धेरै बधाई धन्यवाद छ। मसम्म यो मुक्तक आउने एउटा वातावरण निर्माण गरिदिनु भयो र मैले पढ्न पाएँ, यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। र यसै गरी फेरि पनि म विराटनगरमै छु र त्यहाँ हुनुहुन्छ योग साधनाद्वारा मान्छेको जीवन, प्रवृत्ति, परिस्थिति, अप्ठ्याराहरूलाई बदल्न सकिन्छ भन्ने सोचका साथ अगाडि बढिरहनु भएकी अभियन्ता कवि बहिनी लक्ष्मी चौधरी युग्मी। हजुर, लक्ष्मी चौधरी युग्मीको प्रेमको सार्थकता कविता म यहाँहरूसम्म पुर्याउँछु। एक्लिएको मेरो मन साथ दिने मान्छे खोजिरहेछु, एक्लिएको मेरो मन साथ दिने मान्छे खोजिरहेछु, प्रेमको सार्थकता पाउँछु कि भनी बर्खे झरीमा रुझिरहेछु। झरीको रुझाइमा त अर्थ थिएन, झरीको रुझाइमा त अर्थ थिएन, आँसु भेलमा नै अर्थ थियो। भेट हाँसोमा र खुसीमा केन्द्रित थियो, बिछोड भयो मेरो दुःखमा, के भनौँ अर्थ केमा थियो। दर्पण जस्तै भएछु कसैले सजाएर राखेको, दर्पण जस्तै भएछु कसैले सजाएर राखेको, प्रेमको अर्थ उस्तै भयो झरी दर्पण टुक्रा टुक्रा भएको। कण कणमा सार्थकता थिएन, कण कणमा सार्थकता थिएन, ढिका ढिकामा थियो। निर्जीव दर्पणलाई के थाहा रगतका थोपा र आँसुको ढिकाको व्यथाहरू, किनकि त्यो नै प्रेमको सार्थकता थियो, किनकि त्यो नै प्रेमको सार्थकता थियो। हजुर, प्रेमकी पूजक कवि बहिनी लक्ष्मी चौधरी युग्मीको प्रेमको सार्थकता कविता मैले यहाँहरूसम्म पुर्याएँ। प्रिय दर्शक एवं श्रोता मित्र, अब म यहाँहरूसम्म एउटा गजल पुर्याउन लागिरहेको छु। यो गजल पूर्वबाट ल्याएको छु मैले।
विवश बलिभद्र कोइराला यो समयका शक्तिशाली गजलकार, उहाँको एउटा गजल म यहाँहरूसम्म पुर्याउँछु। नबिजुन्जेल फुल पनि काँडा पनि जाति हुन्छ, नपड्कुन्जेल बन्दुक पनि कलम पनि साथी हुन्छ। नहेप्नु हल्लाहरूले थिचिएका आवाजलाई, नहेप्नु हल्लाहरूले थिचिएका आवाजलाई सीमा नाग्यो भने माया सोचे भन्दा घाती हुन्छ। नबिजुन्जेल फुल पनि काँडा पनि जाति हुन्छ। समयले चाल्यो भने हुललाई एक्ल्याएर, समयले चाह्यो भने हुललाई एक्ल्याएर आज एक्लै हुनेसँग भोलि लाखको ताती हुन्छ। नपड्कुन्जेल बन्दुक पनि कलम पनि साथी हुन्छ। म विवशको अन्तिम शेरमा छु। अन्यायले अत्याचारले घरको दलिन टेकेपछि, अन्यायले अत्याचारले घरको दलिन टेकेपछि विद्रोहको ज्वालामुखी फुट्छ नाना भाँती हुन्छ। नबिजुन्जेल फुल पनि काँडा पनि जाति हुन्छ, नपड्कुन्जेल बन्दुक पनि कलम पनि साथी हुन्छ। नपड्कुन्जेल बन्दुक पनि कलम पनि साथी हुन्छ। हजुर प्रिय दर्शक एवं श्रोता मित्र, यहाँहरूका सिर्जनाहरू पढ्दै पढ्दै जाँदा आज समयले डाँडो काटिसकेको छ, यहाँहरूबाट बिदा हुने बेला भइसकेको छ। म यहाँहरूका सुन्दर र शक्तिशाली सिर्जनाहरू वाचन गर्ने नै छु। आउँदा दिनहरूमा यहाँहरूले निश्चय नै पठाएर सहयोग पुर्याउनु हुनेछ। साहित्यको डबली तपाईँको आफ्नै कार्यक्रम हो। यो आफ्नो कार्यक्रमको जगेर्नाका लागि यहाँहरू निश्चितै रूपमा यहाँहरूले चिन्तन मनन गर्नुहुनेछ र साथ दिनुहुनेछ भन्ने विश्वासका साथ आजको कार्यक्रमबाट प्रविधिमा साथ दिने नितेश गुरागाईँ सहित साहित्यको डबली कार्यक्रमको प्रस्तोता तपाईँको बर्बरिक भोलिसम्मको लागि ओझेल पर्न चाहन्छौँ। जदौ।